येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
सबैजना आनन्द हुनुहुन्छ?
आमेन।
ल, हामी एउटा भजन गाउनेछौँ, सधैँभरि गाइरहेको भजन। भजनले भन्छ, सिंहासनमा बिराजमान हुने परमेश्वरको प्रजा हामी। कति मिठो कुरा हामी यहाँ पाउँछौँ, किनभने हाम्रो परमेश्वर चाहिँ जुन सिंहासनमा हुन्छ अनि उहाँ सिंहासनमा बस्ने परमेश्वरको प्रजा चाहिँ को हो? म हुँ भन्नु न। हामी त्यो भजन गाएर हाम्रो परमेश्वरलाई हाम्रो हृदयको भक्ति चढाउनेछौँ। हामी कसैले कसैलाई हेर्ने छैनौँ, यो समय केवल हेर्नेछौँ, येशू ख्रीष्टलाई हेर्नेछौँ। आमेन।
आमेन।
हुन्छ, हामी यो भजनलाई गाउनेछौँ।
राख्नुहुने एकमात्र परमेश्वर। र तपाईँ येशूलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ, तपाईँको नामलाई आदर दिदछौँ, किनभने तपाईँ जो सिंहासनमा बस्ने एकमात्र जीवित प्रभु हुनुहुन्छ। म आउँदैछु तिम्रै नजिक। हाम्रो हृदयले भन्नु प्रभुलाई, म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै छोडेर, सबै बिर्सेर, बिर्सेर म आउँदैछु तिम्रै नजिक। फेरि भनौँ, म आउँदैछु, म आउँदैछु तिम्रै नजिक, येशूको नजिक म आउँदैछु तिम्रै नजिक। हात हलाउँदै भनौँ प्रभु येशू ख्रीष्टलाई, म आउँदैछु तिम्रै नजिक, येशूको म आउँदैछु तिम्रै नजिक। हाम्रो हातहरू छातीमा राख्दै भनौँ, म आउँदैछु तिम्रै नजिक, ओ येशू तपाईँको नजिक म आउँदैछु तिम्रै नजिक। प्रभुलाई भनौँ, सबै छोडेर, सबै छोडेर, सबै बिर्सेर, फेरि भनौँ, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु तिम्रै नजिक। फेरि भनौँ चर्को स्वरले, म आउँदैछु तिम्रै नजिक। जान नदेऊ, जान नदेऊ टाढो मलाई, येशू तिम्रै अँगालोबाट। फेरि भनौँ, जान नदेऊ, ओ सबै बिर्सेर, फेरि भनौँ, सबै छोडेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु तिम्रै नजिक, ओ येशू, म आउँदैछु तिम्रै नजिक, ओ येशू, तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँलाई प्रशंसा गर्नको लागि, तपाईँलाई महिमा गर्नको लागि हामीसँग भएको सबै बाधाहरूलाई छोडेर, सबै चिन्ता फिक्रहरूलाई छोडेर तपाईँको चरणमा आउँदछौँ। सबै छोडेर, सबै बिर्सेर म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। हात हलाउँदै भनौँ प्रभुलाई, म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। साँच्चै नै प्रियहरू, हाम्रो परमेश्वरले उहाँमा विश्वास गर्नेहरूलाई चाहिँ आफ्नो प्रजा बनाउनु भएको छ। भरोसा गर्नेहरूको बल चाहिँ नयाँ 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 हुँदछ। जो चाहिँ गरुडभन्दा पनि माथि माथि उड्नेछन्, तिनीहरू कहिले लौट्ने छैनन् भनेर त्यहाँ लेखेको छ। अनि प्रियहरू, तपाईँ र म चाहिँ उहाँमा विश्वास गर्ने, उहाँमा भरोसा गर्ने छोराछोरी भएको कारणले लेखेको छ।
परमेश्वरलाई आराधना गर्ने आराधकहरूले आत्मा अनि सत्यतामा आराधना गर्नुपर्दछ। अनि हामी तयारी हौँ, हाम्रो परमेश्वरलाई देख्नको लागि तयारी हौँ, किनभने उहाँ आत्माको परमेश्वरले, आत्माको परमेश्वरलाई हामी शरीरले देख्न सक्दैनौँ, तर आत्माको परमेश्वरलाई केवल आत्माले मात्र देख्न सक्दछौँ। अनि यसकारण प्रियहरू, हामी तयारी हौँ। सबैले भनौँ, हात हल्लाउँदै भनौँ, फेरि पनि चर्को स्वरले। घोषणा गर्ने येशू महान, चर्को स्वरले। हृदय सब खोलिआउँछु। फेरि भनौँ चर्को।
हात हल्लाउँदै ओ येशू, हालेलुया, हालेलुया, हालेलुया। तपाईँ चाहिँ कोही पनि छैन जसले हाम्रो हृदयले खोज्दछ, जसले हाम्रो हृदयले चाहँदछ, केवल तपाईँ येशू ख्रीष्ट। तपाईँ बाहेक अरू कोही परमेश्वर छैन। सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। हाम्रो हृदयहरू खोलौँ प्रियहरू, हृदय खोलौँ। म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। हाम्रो हृदयको भक्ति चढाउँ प्रभुलाई। म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यति सुन्दर समयमा तपाईँको महिमा, तपाईँको गान भजन गाउनलाई यो मौका दिनुभयो। किनभने तपाईँ अति नै पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित जीवात्मा परमेश्वर हुनुहुन्छ। सबै मानिसहरूको त्यो स्वामी हुनुहुन्छ। अनि तपाईँलाई हामी सबै कुराको लागि धन्यवाद दिन्छौँ, किनभने तपाईँले चाहनुभयो मानिसहरूले मेरो प्रशंसा गरून् भनेर तपाईँले आफ्नै स्वरूपमा बनाउनु भयो। मेरो महिमा गरून् भनेर आफ्नै स्वरूपमा तपाईँले हामीलाई बनाउनु भयो। अनि तपाईँलाई हाम्रो हृदयको भक्ति, हृदयको उपासना हामी चढाउँदछौँ। प्रभु धन्यवाद छ, सबै कुराको लागि धन्यवाद, आदर, भक्ति, महिमा चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।